हामी खाजा खान निस्केको छौँ। यो गाडी चाहिँ अर्कै टोलको, यो तल्लो चाहिँ हाम्रो हो। यता थुप्रै साथीभाइहरू हुनुहुन्छ। म चाहिँ यता छु एक्लै। यहाँनिर मेरो सेट चाहिँ केटा चाहिँ यहाँ ढल्किनै रहेको छ अझै पनि। कता छ भने यो यहीँ छ है, लडी नै रहेको छ अझै। पुरै ऊ चाहिँ मातिसकेको छ गाडीमा लास्टै। मलाई चाहिँ त्यस्तो कहिल्यै हुँदैन। अरू हुँदा नि कस्तो अल्छी लाग्दो रहेछ गाडी यात्रा गर्नु त गाह्रो लाग्यो। झन् अहिले सिट अलिक यस्तो ढल्काउनु मिल्ने भएको छ र मात्रै, नत्र त बेलुकाको 8:30देखि 9 पनि बजिसक्यो। यो सुतेको सुतेको छ अझै। मलाई चाहिँ निन्द्रा यति पनि आएको छैन, भोलि बाहिर निस्केर हावा खाएर आउँछु। गाह्रो छ। काठमाडौँ जाँदैछु, काठमाडौँ के हुन्छ के हुन्छ कस्तो हुन्छ थाहै छैन। निन्द्रा नलागेर सबैलाई गाह्रो गाह्रो छ। साथीहरू, 11:30मा चाहिँ हामीलाई खाना खाने ठाउँमा ल्याइदियो। अब के गर्नु होइन, यति राति कोही खान्छ होला खाना भन्नु त म त सक्दिनँ। टाइम कटेपछि खाना खानै सक्दिनँ, तँ पनि सक्दिनँ छैन। अनि हामी यस्तो खाएर
म सक्छु तर म खाँदिनँ, किनभने मेरो बेग्लै व्यवस्था यहाँ अर्कै छ। नै त म हन्ता खाले हो, 1 बजे पनि छोड्दिनँ।
म चाहिँ टाइम परेपछि सक्दिनँ। धेरैमा 9:30 10 हो, 11 पनि 11:30 भइसक्यो नि। खाँदा खाँदै भोलि बन्छ हौ, 12 बजिजान्छ। त्यही नै हो, यात्रा चाहिँ एकदम दुःखदायी भयो। एक निन्द्रा पनि भएको छैन यत्रो बेरसम्म। घरि गाडी उफ्रिन्छ, घरि टिभी यत्रो यत्रो बज्छ, अनि के भन्नु, घरि छेउको मान्छे बोलिदिन्छ।
मैले एकचोटि पनि थाहा पाइनँ कि कोसी ब्यारेज कटेछ भनेर। अनि एक्कासी आएर मेरो आँखा खोल्यो र अब मैले देखेको भने यो पट्टि चिप्स हो, खान थालेँ।
कोसी ब्यारेज कति कटेको नि मुला।
कसले गर्नु?
कोसी ब्यारेजमा अनि त्यो हामीलाई राखेको थिएन गाडी, एकताल म ओर्लेको थिएँ नि।
हजुर।
म बाहिर गएर आउँछु नि, म त खाना खानु त्यतिखेरै रोकाएको रहेछ भन्दै थिएँ 9 बजी भनेर, त्यो त खाजा खानुलाई राखिदिएको रहेछ अहिले बुझ्दाखेरि।
त्यो बाबाजीको पेडा खाइसक्यो।
अँ त्यही भनेको हो, त्यही हो कोसी ब्यारेज।
त्यहीँ हो त्यो ठाउँमा।
अँ मैले त्यहाँनिर पेडाजी बनाएको हेरेँ नि, त्यो भिडियो बनाऊँ भन्दाखेरि फोन झिक्दै थिएँ कि गाडी नै झन्डै छोडिदियो मलाई। म एक्लै थिएँ झन्। तँ त यतिसम्म ऊ रहेछस् कि गाडी छोडेर जाँदा नि तैँले पार्टनर नै याद नगर्ने रहेछ। म नआएको भए तँ निदाएको निदाइ नै थिइस्, छोडिन्थिस् जस्तो भयो, हतार चढेँ म। हाम्रो अनिल थारू सरलाई चाहिँ हृदयदेखि धन्यवाद। 11 बजी पनि कल गरेर उयो भन्नु जस उहाँ चाहिँ घर गइसक्नु भएको छ, काठमाडौँ आइकन चाहिँ उहाँलाई पनि मेन भेट्ने नै काम हो मेरो चाहिँ। उहाँ चाहिँ बर्दिया पुगिसक्नु भएको रहेछ। अनि त्यही नै हो, बर्दिया गइजानु भएछ। बर्दिया गएपछि अब के भन्नु, उहाँको ठुलो बुवा बित्नु भएको रहेछ। अनि उहाँ चाहिँ कामकोले गर्दा जानुभएछ। उहाँ चाहिँ ड्युटी जागिरमा हो खास चाहिँ। अनि उहाँले त्यही खबर गर्नुलाई मलाई 11 बजे कल गर्नुभएको छ। अस्ति प्लान गरेको थिएँ म यताबाट आउने बित्तिकै भेट्नुपर्छ भनेर, बिचरा दुःखको कारणले गर्दाखेरि उहाँ जानुभएछ। केही छैन, सबै कुरा सकेर राम्रोसँग आउनुहोस्। भेटघाट भनेको काठमाडौँमा जहिले पनि भइ नै हाल्छ। लावरगढमा चाहिँ आइपुगिसक्यौँ हामी। यस्तो बेसी दामी लाग्यो मलाई ठाउँ चाहिँ। 11:30 बजी। कुकुर त डान्स गर्छ त नि यो त। उठ। घुमे घुमे डान्स हान्छस् त हौ। के भन्दैन लावरगढलाई?
हँ?
के भन्दैन लावरगढलाई?
लावड गर्ने मलाई झनै लावड पार्यो।
कस्तो हो यो?
जाने हिँड्न खाइदिनु।
त्यता रहेछ। साथीहरू, म चाहिँ मोजामै छु। मेरो जुत्ता चाहिँ अति तातेको कारणले गर्दाखेरि त्यो चाहिँ अब माटो अनि खुट्टै अनि तातिसकिसक्यो मुला हो। अनि बस्दा बस्दा झन् यहाँ त अलिक सफा परेछ, उयोहरू छ, गिटीहरू छ, अनि त्यही भएर त हिँडेको म। यहाँ चाहिँ कस्तो दामी व्यवस्था पनि। यो साइड चाहिँ हाम्रो होटलको खाना खाने ठाउँ यस्तो छ। बेलुका चस्मा लगाउँदाखेरि चाहिँ कस्तो देखिन्छ साथीहरू, हेर्नु त मलाई कसरी केटा।
अहिले बस्दै छोड्छ त एकदम त्यो।
साथीहरू निद्रा नलागेर बिजोग छ, 11 के 12 बज्न बजिसक्यो, अब बज्न आँटिसक्यो। यो त निदाएको निदै छ दिउँसोदेखि, अरूहरू निदाइराख्नु भएको छ, कोही टिभी हेरेको हेरे पनि हुन्छ। सबै खाना खाइसक्यो, अब चाहिँ सुत्नुपर्छ। निद्रा नलागे पनि गर्नुपर्छ। रुमाल राखेर गाडी कुद्यो। अब चाहिँ यस्तो यस्तो के भन्नु छ अर्जुन सर?
मलाई यहाँनिर रिस उठाउने मात्रै कुरा हुँदैछ, किनभने मलाई यहाँनिर बिच बिचमा गाडी रोक्यो भने मेरो एकदम मनभित्रै एउटा एकदम खुसी भइरहेको छ कि बिच बिचमा गाडी रोक्यो भने चाहिँ, अनि म एकछिनमा त्यो खुसी चाहिँ बाहिर निकालिदिन्छु।
त्यस्तो नगर्नुहोस् सर, फ्यानको व्यवस्था छ, तपाईँले एसीको व्यवस्था छ, योभन्दा अरू के चाहियो र?
व्यवस्था मलाई ड्राइभरको मात्र चाहियो, किनभने मलाई फ्यान र एसीले केही पनि हुँदैन भन्ने आवाज आउँछ।
यहाँ ड्राइभरको एकदम कमी छ, यो गाडी कुदाउनु अलिक नजानेले गर्दा अलिकति अल्छी लाग्दैछ। भए पनि अहिले ताल पऱ्यो भने ड्राइभर निकालेर मै बसिदिनु पनि सक्छु, त्यस्तो पनि हुनसक्छ। एकदम म साथीहरू, मैले चाहिँ एउटा आइडिया लगाएको, यसरी सुत्नु पर्यो म चाहिँ, नभए म निदाउनै नसक्ने रहेछु। त्यही भएर म यस्तो कोल्टे परेर सुत्न आँटेको छ। अब यति गर्दाखेरि निद्रा लागेन भने चाहिँ म चाहिँ सुत्दै सुत्दिनँ साँच्चै भन्ने। सुतेको र नसुतेको उस्तै भइसक्यो म नि।
के कहाँ अरे यो
लालगढ ठाउँको नाम पनि कति हाँस उठ्दैन, लालगढ।
भेडेटारले कहिले त्यो भेडेटार कटेको होइन?
कुन भेटेटारको कुरा गर्छौ हौ? फेरि धनकुटाबाट गएको हो र हामी। गुड मर्निङ सबैजनालाई। बिहानको 2 बजिसकेको छ, उज्यालो छ, निदाएको छ। त्यो चाहिँ हामी धारा है, टोइलेटमा त्यस्तै घुम्छु। मेरो त राति दाँत दुख्यो यार, आमा। बल्ल रातभरि कुदाएर यहाँ रोक्दैछ, त्यो पनि बिहानको कति बजी? 6:30 बजी। मरिँदैन नि, टोइलेट आएर झन्डै गएको म। हामी चाहिँ छौँ त्रिशुली खोलामा। त्रिशुली खोला चाहिँ एकदम ठुलो लाग्यो, बढेको छ। बाढी पहिरो आयो भने चाहिँ यो ठाउँ चाहिँ साह्रै डेन्जर लाग्यो मलाई चाहिँ। उकालो पहाडहरू हेर्न पनि धेरै ठुल्ठुलोहरू पनि छ। हाम्रो गाडी लगायत अरू थुप्रै गाडीहरू आक्वाई आक्वाई छ। हामी चाहिँ रातभरि यात्रा गरेर है बस्नु पाइँदैछ।
सही नै दिएको नि भन्छ।
भयो साथीहरू, हामी त्रिशुलीको चिया खाँदैछौँ। मैले चाहिँ मिठास चाहिँ बेग्लै छ क्या। चना खाने हामी चाहिँ भित्र लगेर बिहानको खाजा चाहिँ हामी चाहिँ चना मटर खाँदैछौँ साथीहरू। म अब हामी त्रिशुलीलाई बाई बाई गर्न चाहन्छौँ। त्रिशुलीलाई एकदम धेरै धेरै धन्यवाद, एकदम राम्रो प्लेस लाग्यो मलाई चाहिँ। हाम्रो खलासी दाजु बिचरा हतारमा चिया खाँदै हुन्छ।
बिचमा सारङ्गी गायक आइसक्नु भएको छ। मार्यो गीतले। ल खोटाङ जिल्ला, खोटाङ जिल्ला। गीत रोक्यो खै, कन्टिन्यू। साह्रै रमाइलो। स्वर मिठो छ। दिक्तेल बजार। वा, यो गीत त्यस्तै दामी छ। यो चाहिँ नागढुङ्गा हो, सायद यो ठाउँ सिन्धुली जस्तो लाग्यो हेर्दाखेरि, एकदम दामी छ। नागढुङ्गा एकदम राम्रो रहेछ यो ठाउँ पनि, घुम्नु आउनु लायकको छ, साथीहरू आउनु सक्नुहुन्छ। त्यहाँ जाँदैछ हाम्रो केही साथीहरूको गाडीहरू चाहिँ। काठमाडौँ प्रवेश गरियो, अब चाहिँ फाइनल्ली।